विश्वकप 2026 रेफ्रीको भव्य कमाई, छनोटमा कडा नियम, करोडौँको तलब, विशेष सुविधाहरु र मैदान बाहिरको यस्तो छ रहस्यमय फेहरिस्त। अहिले अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना भइरहेको 48 टिमको फिफा विश्वकप 2026 को चर्चा जताततै छ। मैदानमा खेलाडीहरूले गोल गर्दा र रेफ्रीले निर्णय दिँदा संसारका करोडौँ दर्शकको ध्यान त्यही केन्द्रित हुन्छ। तर के तपाईँले कहिल्यै सोच्नु भएको छ, मैदानमा सिट्टी फुक्ने, भिएआर जाँच गर्ने र अफसाइडको निर्णय लिने ती अधिकारीहरूले कति कमाउँछन् होला? फिफाले रेफ्रीहरूको पारिश्रमिक तालिका कहिल्यै पनि आधिकारिक रूपमा सार्वजनिक गर्दैन, तर the times, BBC र विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले गरेको गहिरो रिपोर्टिङ र अनुसन्धानबाट यो रहस्यको पर्दा अब उघारिएको छ। सबैभन्दा पहिले कुरा गरौँ मुख्य रेफ्रीहरूको। रिपोर्टहरूका अनुसार यो टुर्नामेन्टमा छनौट हुने बित्तिकै एक मुख्य रेफ्रीले एकमुष्ट 70,000 अमेरिकी डलर अर्थात् नेपाली रुपैयाँमा 1,06,40,000 रुपियाँको हाराहारीमा आधार शुल्क पाउँछन्। यहाँ अचम्मको कुरा त के छ भने यो रकम उनले प्रतियोगितामा कति खेल खेलाए भन्ने कुरासँग गोरु बेचेको साइनो समेत हुँदैन। केवल छनौट भएकै आधारमा उनले यो राशि पाउँछन्। यसमा थप गरी प्रत्येक ग्रुप चरणको खेल खेलाए बापत $3,000 र नकआउट चरणको प्रत्येक खेलका लागि $10,000सम्म जोडिन्छ। जस्तै उदाहरणका लागि यदि एक रेफ्रीले समूह चरणमा 3वटा खेल मात्रै खेलाए भने उनीहरूको गोजीमा अतिरिक्त $9,000 थपिन्छ। यदि उनको प्रदर्शन उत्कृष्ट रह्यो र उनले नकआउट चरणका खेलहरू वा फाइनल जस्तो महत्त्वपूर्ण खेल खेलाउने अवसर पाए भने प्रति खेल $10,000 का दरले उनको कमाई लाखौंले बढ्छ। यसरी हेर्दा फाइनलसम्म पुग्ने एक मुख्य रेफ्रीले प्रतियोगिताभरिमा करिब 1,10,000देखि 1,30,000 अमेरिकी डलरसम्म कमाउन सक्छन्, जुन नेपाली रुपियाँमा 1 करोड 67 लाखदेखि 1 करोड 97 लाख रुपियाँसम्म हुन आउँछ। कतिपय रिपोर्टहरूले त शीर्ष तहका अधिकारीहरूको खेलगत बोनससहित 3 लाख डलरसम्म आम्दानी गर्न सक्ने दावी गरेका छन्। अब पालो सहायक रेफ्री र भिएआर अधिकारीहरूको। सहायक रेफ्रीहरू जसले लाइनमा उभिएर अफसाइड र अन्य निर्णयमा सहयोग गर्छन्, उनीहरूले मुख्य रेफ्रीको तुलनामा केही कम रकम पाउने गर्छन्। उनीहरूको आधार शुल्क $25,000 हुन्छ, जसमा ग्रुप चरणका $2,500 र नकआउट चरणका लागि $5,000 थपिन्छ। भिएआर वा भिडियो सहायक रेफ्रीहरूको पारिश्रमिक संरचना पनि सहायक रेफ्रीहरूसँगै मिल्दोजुल्दो छ। यो पटक फिफाले 30 जना दक्ष भिडियो अधिकारीहरूलाई विशेष जिम्मेवारी दिएको छ। यो खेलको निर्णयलाई विवादमुक्त बनाउन 24 घण्टा खटिरहेका हुन्छन्। फाइनल खेलाउने रेफ्रीको कुरा गर्दा यो करियरकै सबैभन्दा गौरवपूर्ण क्षण हो। एकजना पूर्व रेफ्रीका अनुसार उनले पोडकास्टमा खुलासा गरे अनुसार फाइनल खेलाउने रेफ्रीको आम्दानी 60देखि 70,000 डलरको बीचमा हुन्छ। पैसा मात्र होइन, फाइनल खेलाउनु भनेको संसारकै फुटबल जगतमा सबैभन्दा ठुलो सम्मान हो। यसबाहेक उनलाई विशेष स्मारक पदक दिइन्छ र विश्वकपको इतिहास पल्टाउने हो भने अधिकारीहरूलाई महँगा घडी र अन्य विलासी उपहारहरू दिने चलन पनि छ। अब यहाँ तपाईँलाई लाग्न सक्छ, यति ठुलो रकम र जिम्मेवारीका लागि रेफ्री कसरी छानिन्छन्? यो प्रक्रिया निकै जटिल र पारदर्शी हुन्छ। फिफाले रेफ्री कमिटीले प्रतियोगिताको सुरुवातदेखि नै अन्त्यसम्म रेफ्रीहरूको कार्यकुशलता, उनीहरूको निर्णय लिन सक्ने क्षमता र शारीरिक तन्दुरुस्तीको आधारमा रेटिङ तयार पार्छ। फाइनलका लागि रेफ्री छान्दा भौगोलिक तटस्थतालाई पहिलो शर्त मानिन्छ, अर्थात् फाइनलमा पुगेका देशका रेफ्रीले त्यो खेल खेलाउन पाउँदैनन्। यसरी सबै नैतिक र प्राविधिक मापदण्ड पुरा गरी छानिएका रेफ्रीले करियर त्यही दिनदेखि उचाइमा पुग्छ। तलब र बोनसका अलावा फिफाले रेफ्रीहरूको आवास, हवाई यात्रा र दैनिक भत्ता पूर्ण रूपमा बेहोर्छ। साथै आधिकारिक स्पोन्सरहरूबाट उत्कृष्ट किट, जुत्ता र जर्सी पनि उपलब्ध गराइन्छ। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने यी रेफ्रीहरू फिफाका पूर्णकालीन कर्मचारी भने होइनन्। उनीहरूको मुख्य आम्दानीको स्रोत आफ्नै देशका घरेलु लिगहरू जस्तै प्रिमियर लिग, ला लिगा वा बुन्डेसलिगा हुन्। तुलनाका लागि हेर्ने हो भने प्रिमियर लिगका शीर्ष रेफ्रीहरूले आर्थिक वार्षिक रूपमा 1,70,000देखि 1,80,000 पाउन्डसम्म कमाउने गर्छन्। यसरी हेर्दा फुटबलको मैदानमा दौडिने खेलाडीहरू मात्र होइन, उनीहरूलाई नियममा राख्ने रेफ्रीहरू पनि आर्थिक रूपमा उत्तिकै बलियो देखिन्छन्। तर यसको पछाडि उनीहरूको वर्षौंको कडा तपस्या र निष्पक्ष निर्णय गर्ने क्षमता लुकेको हुन्छ।